भने पछाडिको ब्यानर छ नि, नारा पनि त यसो हेर्नु पर्यो। अब नारामा चाहिँ के छ भने, नारामा संचार समावेशिता कानुन हुनुपर्छ व्यवहारमा पनि, आन्तरिक बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भनी। जम्मा आउनु भएको छ नेपाल आदिवासी जनजाति पत्रकार, राष्ट्रिय भेलामा पाल्नु हुने सबलाई नमस्कार। नारायण। ए राम राम गर्छौ स्वागत, नारायण गर्छौ स्वागत, गर्छौ स्वागत, गर्छौ स्वागत, अतिथिलाई पाहुनाहरूलाई गर्छौ स्वागत। ए हरे राम, अतिथिलाई पाहुनाहरूलाई गर्छौ स्वागत। नारायण। अब अलिकति बाउबाजेलाई नि सम्झौँ। रातैभरि जागै बसी बाउबाजेले गाउँथे भजन लीला। सिन्धुलीगढीमै आइया छ हैन? रातैभरि जागै बसी बाउबाजेले गाउँथे भजन लीला। यति बेला सिन्धुली गढीको लीला गाउन मिल्ला कि नमिल्ला त? मिल्ला। स्वर्ग जस्तो हाम्रो नेपाल प्राकृतिक दृष्टिकोणले पनि सुन्दर भूमि। इस्ट इन्डिया कम्पनीले आँट गर्यो नेपाललाई पनि जित्छु भनी। कप्तान किन्लोको नेतृत्वमा अंग्रेज सेना अघि बढे, काठमाडौँ हानी नेपाल हात पार्छु भन्दै सिन्धुली गढी चढे। थाहा छ नि सिन्धुली गढी चढेका अंग्रेजहरू सिन्धुली गढी चढे। अब यता अंग्रेज आउँदैछन् भनेर नेपाली फौजले थाहा पाए। ढुङ्गा मुढा खुकुरी वीर गोर्खाली तयार भए। नारायण। ए राम राम, यही हो, यही ठाउँमा, यसै ठाउँमा हामी त जन्मेका थिएन। ए राम राम पर्यो लडाई, नारायण पर्यो लडाई हो, पर्यो लडाई, पर्यो लडाई हो, अंग्रेज र हाम्रो पुर्खा बीच पर्यो लडाई। ए हरे राम, अंग्रेज र हाम्रो पुर्खा बीच पर्यो लडाई। नारायण। लडाई त पर्यो, अंग्रेज र नेपाल बीच पर्यो हाना हाना। अब हामी वीर गोर्खालीहरू के को, अंग्रेज र नेपाल बीच पर्यो हाना हाना, वीर गोर्खाली पछि हटेनन् देखाइरहेछन्। उताबाट बस्यो तोपको गोला, यताबाट पनि खस्यो अरिङ्गालको गोला। ढुङ्गा मुढा खुकुरीले बग्यो अंग्रेजहरूको रगतको खोला। अब फेरि हामी भने हामी नै हो नि नेपाली होइन। अनि त्यसपछिबाट के भयो भन्नुहुन्छ भने हजुर, अरिङ्गालले टोको सिस्नोले पोलो। अब अघि बढ्न गोर्खालीले रोके। अब त्यति भइसकेपछि घाँसै बैरी किरै बैरी भनी अंग्रेजहरू कुलेलामा ठोके। 1824 असोज 15 मा विजयको इतिहास रच्यो। अनि त्यसपछि नेपाल कहिल्यै नफर्किने भनी ब्रिटिस साम्राज्यवादले घोडा हजुर टेक्यो। नारायण। ए राम राम वीर पुर्खालाई सम्मान, नारायण पुर्खालाई सम्मान, पुर्खालाई सम्मान हो, हाम्रो साना हाम्रो माना पुर्खालाई सम्मान, हाम्रो साना हाम्रो माना पुर्खालाई सम्मान। नारायण। हामीलाई नि हेरहनु भएको छ नि, मोबाइलमा मात्रै हेर्नु त भएन नि। ल ठिकै छ। अब युद्धको कुरा गर्यो, सिन्धुली गढीको कुरा गर्यो, फेरि हजुरहरू पनि आउनु भएको छ गढी समय हाम्रो वास्ता गरेन भन्नु होला है। अब चाहिँ सिन्धुली गढी विजय किल्ला हजुरहरू आउनु भएको छ। रसिलो जुनार नागबेली बाटो डाँडा काँडा कस्तो लागिरहेछ? राम्रो लागिरहेछ, राम्रो लागिरहेछ। अब किनभने सिन्धुली फेरि नागबेली बाटो र रसिलो जुनारले त भन्नुहुन्छ भने हजुर ओहो।
त्यस्तो कडा। अब लोप हुँदै गएको छ हजुर हाम्रो कला संस्कृति, रीतिथिति संस्कृति नै हो हाम्रो सम्पत्ति। विकास अनि भण्डाफोर गर्न कलम पार्नुहोस् हजुर दह्रो। पत्रकारहरूलाई भने हो। विकास अनि भण्डाफोर गर्न कलम पार्नुहोस् हजुर दह्रो। कला संस्कृतिको विकासका लागि पनि यसो लेखिदिनु पर्यो। नेपालभरकै जम्मा हुनु भएको छ पत्रकार, यो पेसालाई सम्मान गर्दै शुभकामना छ है हजुर अपरम्पार। पुर्खाको नासो गरौँ चासो, जोगाउनलाई नगरौँ ढिलाइ। कला संस्कृति अनि पर्यटनको धनी भनी चिनौ सिन्धुलीलाई। नारायण। अब फेरि यहाँ एकहोरो घुमिरहँदा नारायण भन्दा भन्दा अरू फेरि अरू पनि गर्नुपर्ने छ होइन मेरोमा। त्यही भएर धेरै टाइम नलिउँ, यति भन्दै ए राम राम बिदा हुन्छौँ है, नारायण बिदा हुन्छौँ है, बिदा हुन्छौँ है, बिदा हुन्छौँ है, भजन गाउँदै यति भन्दै बिदा हुन्छौँ है, ए हरे राम भजन गाउँदै यति भन्दै बिदा हुन्छौँ है। नारायण। ए राम राम राखौँ खैजेडी, नारायण राखौँ खैजेडी, हो हो राखौँ खैजेडी, ए हरे राम राखौँ खैजेडी, हो हो तालीसँगै झ्याली बजाउँदै ताली राखौँ खैजेडी, ए हरे राम तालीसँगै झ्याली झ्यालीसँगै ताली राखौँ खैजेडी। नारायण। सक्यो।
धन्यवाद, धन्यवाद।